दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देश विदेशका सय महत्त्वपूर्ण समाचार दैनिक रूपमा प्रस्तुत गर्ने गर्छौँ। हाम्रो समाचार अपडेट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रक्रिया छोड्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शक महानुभावहरू, त्यसै गरी आउनुहोस् आजको मुख्य मुख्य खबरहरू के के छन् त यसबारेमा जानकारी। आज कस्तो रहला त देशभरको मौसम? आज यी प्रदेशमा पहाडी भेगमा भारी वर्षाको सम्भावना रहेको छ, यसबारेमा नि जानकारी। दर्शक महानुभावहरू, त्यसै गरी मौसम पूर्वानुमान महाशाखाका अनुसार कहाँ कहाँ हुन्छ त भारी वर्षाको सम्भावना, यसबारेमा नि जानकारी। दर्शक महानुभावहरू, त्यसै गरी जुरुक्क उड्दैछ कर्णाली, जुरुक्क उड्दैछ देश, प्रधानमन्त्री ओलीले भनेका छन्। त्यसै गरी प्रधानमन्त्री ओलीले विश्वासको मत लिनुपर्ने भन्दै दर्ता भएको रिष्ट आज फेस टोकिएका छन्, यसबारेमा नि जानकारी। त्यसै गरी सिङ्गो नेपाल बन्छ, कर्णाली बन्छ, हामी बनाउँछौँ, प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन्। त्यसै गरी भारत चीन सहमति आपत्तिजनक र अस्वीकार्यजनक भएको छ। दर्शक महानुभावहरू, त्यसै गरी प्रचण्डजीले रविलाई पहिले सिस्नो पानी हान्नुभयो, अहिले मालिस गर्दै हुनुहुन्छ, योगेश भट्टराईको भनाइ छ। दर्शक महानुभावहरू, त्यसै गरी सिङ्गो देश एउटा ठगी अभियुक्तको विपरीत घुमिरहेको छ, गगन थापाको भनाइ छ। दर्शक महानुभावहरू, त्यसै गरी रविको साथ खोज्दै प्रचण्ड, रूपन्देही उपनिर्वाचनमा रासपालाई सघाउला त माओवादीले। त्यसै गरी अब समाचार केही मिनटमै प्रस्तुत हुनेछ। तपाईँहरू नयाँ हुनुहुन्छ भने तल रहेको सब्सक्राइब बटन दबाउनुहोला ताकि देश विदेशमा रहेका नयाँ ताजा महत्त्वपूर्ण समाचारहरू तपाईँहरूमाझ अपडेट आइरहोस्। दर्शक महानुभावहरू, त्यसै गरी समाचार अन्तिम समय हेर्न नभुल्नुहोला, किनकि समाचारहरू निकै महत्त्वपूर्ण रहेका छन्। अहिलेसम्म सब्सक्राइब गरेर हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने तत्कालै जोडिनुहोला। दर्शक महानुभावहरू, त्यसै गरी हाल मनसुनको न्यून च्यापिरहेको सदर स्थानको आसपास रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो देशभर साधारणतया बदली रही हुनेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका लगायतका देशका पहाडी भूभागका केही एक दुई स्थानमा र तराईका केही भागमा मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका र तथा लुम्बिनी प्रदेशका तराई एवं पहाडी क्षेत्रका एक दुई स्थानमा भारी वर्षा पनि हुनेछ। दर्शक महानुभावहरू, त्यसै गरी महाशाखाका अनुसार आज राति देशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भागमा आंशिक बदली रही हुनेछ। साथै पहाडी भागका केही स्थानहरूमा मध्यम वर्षाको सम्भावना छ। गण्डकी र सुदूरपश्चिम प्रदेशका पहाडी भेगमा एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना हुनेछ। दर्शक महानुभावहरू, त्यसै गरी महाशाखाले वर्षाका कारण देशभर पहाडी भागमा पहिरो डुबानको जोखिम रहेको ठुला तथा साना नदीनालाहरू खोलाहरूमा पानीको सतह बढ्न सक्ने तथा यातायात क्षेत्र प्रभावित हुन सक्ने पक्षमा गर्दै सबैलाई सतर्कता रहन तथा पूर्व तयारी गर्न अनुरोध गरेको छ। दर्शक महानुभावहरू, त्यसै गरी आज दिउँसो देशभर साधारणतया बदली रही कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायतका देशका पहाडीका केही स्थानहरूमा तथा केही भागमा मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशमा पहाडी भेगमा तथा लुम्बिनी प्रदेशमा तराई एवं पहाडी क्षेत्रका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। दर्शक महानुभावहरू, त्यसै गरी महाशाखाका अनुसार आज राति देशका पहाडी भूभागमा साधारणतया बदली रही हुन बाँकी रहेको बताएको छ। त्यसै गरी हाल मनसुनको न्यून च्यापिरहेको सदर स्थानको आसपास रहेकाले कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका धेरै स्थानहरूमा तथा मधेस प्रदेश र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशभर साधारणतया बदली रहनेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायतका देशका पहाडी भूभागमा केही स्थानहरूमा, बाँकी तराईका भूभागहरूमा धेरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। दर्शक महानुभावहरू, त्यसै गरी आज राति देशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। देशका पहाडी भूभागमा केही स्थानहरूमा र तराईका भूभागमा धेरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। दर्शक महानुभावहरू, त्यसै गरी कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेकाले पछिल्लो मौसम सूचना जानकारी लिन मात्र यात्रा तय गर्न महाशाखाले अनुरोध गरेको छ। दर्शक महानुभावहरू, त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओलीले कर्णाली हिजोभन्दा आज धेरै परिवर्तन भएको बताएका छन्। बिहिबार साँझ झुरुक्क कर्णाली कार्यक्रममा सहभागी भएका प्रधानमन्त्रीले कर्णालीसँग देशका उद्योग गरेको धारणा व्यक्त गरेका छन्। हामी कर्णालीलाई झुरुक्क उठाउँछौँ, प्रधानमन्त्री ओलीले साँझ सामाजिक सञ्जालमा लेखेका छन्।
झुरुक्क उठाउँछौ कर्णाली, झुरुक्क उठाउँछौ देश। त्यसै गरी ओलीले 1.5 वर्ष 1 महिना लामो मध्य पहाडी यात्राका क्रममा दैलेखे बजारको डाँडाबाट राति देखेको वरिपरिको बिजुली झिलिमिली बिजुलीको आकाशको उज्यालो देखेका सुनाएका छन्। दर्शक महानुभावहरू, त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनुपर्ने आदेशमा माग गर्दै सर्वोच्च अदालतमा दस्तावेज भएको रिष्टमा आजको लागि पेश तोकिएको छ। त्यसै गरी अभिव्यक्ता वीरेन्द्र केसीले बिहिबार सर्वोच्च अदालतमा यस्तो रिष्ट निवेदन दर्ता गरेका थिए। जनतामा समाजवादी पार्टी नेपालले 32 असार 2082मा सरकारलाई दिएको समर्थक फिर्ता लिने घोषणा गर्दै समर्थक फिर्ता लिएको थिए। त्यसै गरी केसीले प्रधानमन्त्री ओली, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सभामुख देवराज घिमिरे, संसदीय संसद सचिवालय, राष्ट्रपति कार्यालय शीतल निवासलाई विपक्षीको बनाएर रिष्ट निवेदन दिएका हुन्। दर्शक महानुभावहरू, त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओलीले सिँगै नेपाललाई समृद्ध बनाउन सरकार लागिरहेको सबै आफ्नो ठाउँमा योगदान गर्नुपर्ने बताएका छन्। त्यसै गरी सिस्नुपानी नेपालको कार्यालयमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भएका सरकारमुक्त प्रयास र विकासलाई पनि उत्तिकै महत्त्व दिन आग्रह गर्दै कसैलाई सरापेर नभई कर्मठ भएका लागि मात्रै नेपाल बन्ने बताएका छन्। दर्शक महानुभावहरू, त्यसै गरी यो कार्यक्रममा कर्णालीले विकासको लागि हौसला दिने र आकाशको दियो बाल्ने खालको छ, तर भएको विकास र प्रगति कुरा अझै आएको छैन। कर्णालीमा हामीले विश्वविद्यालय, स्पष्ट प्रतिपादन, कर्णाली करिडोर र हुम्लामा जोड्ने बेलेजिम, त्यसै गरी रङ्गशाला आदि बनाइसकेका छौँ। उनले भने, कर्णालीमा स्याउले अब बजार पाउँछ। अब सबै सदरमुकाम सहितका हुम्लामा पिच बाटो पनि जान्छ। त्यसै गरी हामी सबैले सकारात्मक र आशा गर्नुपर्छ। दर्शक महानुभावहरू, त्यसै गरी मोटर बाटो चढी जाउँला सारा घुम्न जस्ता गीतहरू अध्ययन भइरहेको छ। दर्शक महानुभावहरू, त्यसै गरी मैले पहिला ग्यास र खानीको उस्खानको कुरा गर्दा उडेनहरूले दैलेखमा मिथेन ग्यासको भण्डार प्राप्त लगाइसकेको नदेख्न सक्छ, तर कर्णालीको ऐतिहासिक बैगुनी हुन सक्दैन। अब हामीले यसबारेमा नियन्त्रित गर्नुपर्ने र लाग्नुपर्ने छौँ। उनले भने, निस्कुमार राजमार्गको अन्तर्गत युगमार्ग होइन, लोकतान्त्रिक गणतन्त्र कर्णाली न्याय पाउने उनले बनाएका छन्।